हेलो सबैजनालाई नमस्कार। हाम्रो जक्सन होइन, त्यो चाहिँ हामी अहिले हाम्रो गल्छी गाउँपालिकाको IT भाइ सञ्जीव श्रेष्ठलाई लिएर कालो रिसोर्ट गल्छी आएर कालो रिसोर्टबाट आएको जाने हो गाइस भन्दै होइन।
के हो यस्तो हावा मान्छे। यो चाहिँ हाम्रो गल्छीको बैरेनी गल्छी बैरेनीको हाम्रो यो बन्दै गरेको बाटो। गर्दो खोलामा चाहिँ हाम्रो यहाँ ठुलो पुल बन्दैछ, दुईतिरको बनेर भ्याइसक्यो है। अब यो बिचको पनि बन्न बाँकी छ है। अब यो बिचको बाटो बनेपछि चाहिँ फाइनल हुन्छ।
यहाँनिर आयो कि आएन लुकिङ ग्लास त्यस्तो है भाइ।
अब यहाँ हाम्रो बाइकको सामान आयो कि आएन भनेर बुझ्दैछु।
ए दाइ पो हुने लुकिङ ग्लास आयो होला त। मैले लुकिङ ग्लास भनेको थिएँ भाइलाई।
अब अगाडिको बाटो चाहिँ बेजोग छ कि हाम्रो यहाँ पहिला ढलान गरेको बाटो, अनि अहिले यहाँ पानी र हिलोले गर्दाखेरि चाहिँ ढलानमा बसिरहने गर्दाखेरि चाहिँ धुलो धुवा लास्टै बढी हुने। अब यहाँनिर चाहिँ बाटो अलिक सकसै छ, पानी हालेर धुलो उठ्दैन भनेर पानी हाल्छन्, अनि पानी हालेपछि हिलै हिलो हुन्छ। बाइकमा हिँड्ने मान्छेलाई चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो अवस्था छ।
कता कताबाट जाने हो आयो।
यी मान्छेहरू यस्तो खाल्डो खाल्डो यस्तो छ, पुरै यहाँनिर एट हान्दै जानुपर्छ। लाइसेन्सको ट्रायल दिने मान्छेहरूले चाहिँ यहाँ आएर यसो बाइक चलाउँदै गऱ्यो भने धेरै राम्रो हुन्छ।
हामी के सक्छौँ, अरू चाहिँ त्यस्तै हो।
यो चाहिँ हाम्रो सिम बजार, एकदम राम्रो बाटो छ यहाँ, तर अहिले चाहिँ यहाँ हिलोले बिजोग छ, बिजोग, हिँड्न पनि डराउन पर्ने अवस्था छ। अब यहाँनिर आएपछि चाहिँ हाम्रो खुट्टा माथि गर्नुपर्छ, किनभने यहाँ चाहिँ पुरै यस्तो अवस्था हुन्छ।
यस्तो देखाइदेऊ त।
खुट्टा माथि गऱ्यो हिँड्न होइन, यहाँ पुरै हिलै हिलो आउने हो, बिजोग छ यहाँ। यस्तो यस्तो धुलो हुन्छ, बिजोग छ,
बिजोग रमाइलो छ है, बिजोग रमाइलो।
बिजोग रमाइलो छ है। झर्न पनि सकिन्छ यहाँबाट, एउटा टाइट समाउनुपर्छ यहाँ।
टाइट टाइट
अब हामी गल्छी बजार आइसक्यौँ।
चोक हो यो चोक।
यो चाहिँ गल्छी चोक हो, तर अहिले चाहिँ धुलो चोक भएको छ। यहाँ धुलो खानको लागि आउँछन् मान्छेहरू
चोकतिर केटा चोकतिर।
खाल्डै खाल्डा बाटोमा। अब हाम्रो दाइ चाहिँ फेरि खासै यो खाल्डो साल्डो हेरेर चलाउनुहुन्न क्या,
मलाई चाहिँ बाल छैन है, आगो बाल छैन,
खासै खाल्डो हेरेर चलाउनुहुन्न। अनि त्यसपछि त अनि बाइक पनि बिजोग बनाउँछ नि, धुलो मिठो।
आगो बाल छैन मलाई।
यहाँ चाहिँ मिठो बास्ना आइरह होइन, धुलो भए पनि
सेकुवा छ नि त्यतापट्टि।
सेकुवाको मिठो बास्ना आह। अब हामी जान लागेको ठाउँमा चाहिँ अब त्यहाँनिर आधी घन्टा चाहिँ उनीहरू आउने टाइम लाग्छ भने क्या, त्यही भएर यतैतिर खाएर जानु पर्ला जस्तो। यी हाम्रो केटाहरू यहाँ हाम्रै वेटिङमा छन् यहाँ, त्यही भएर अब जाने बेलामा चाहिँ अब हामीले यतैबाट केही खाएर जाउँ कि भन्ने मेरो सुझाव छ।
अब के हामी बस्छौँ कि जान्छौँ टोली हो?
को मान्छे हो, के भन्ने भयो?
सब्सक्राइब सब्सक्राइब
सब्सक्राइब। त्यो रिसोर्टमा त मान्छे आउने आधी घन्टा लाग्छ भन्दै थियो है,
फेरि फोन गर न, आउला नि
म त बाहिर छु, त्यहाँ पुग्ने आधी घन्टा लाग्छ भने। अब यतै त्यहाँ गएर सुकुटी हानेर जानु पर्ला दिपककोमा।
दिपककोमा।
ल अब चाहिँ हाम्रो यहाँ मोटो भ्लग सुरु भइसक्यो। दुईवटा कावासाकीको चाहिँ पुरै यहाँ भिडन्त भइरह होइन, तर हाम्रो यहाँ चाहिँ स्लो रेस भइरहेको क्या, सबैभन्दा बिस्तारै को हिँड्न सक्छ।
के गर्ने हो त, के गर्ने त अब हामी?
त्यो क्यामेरा तिर्सायो कि लाज लाग्ने यार, दुनियाँले हेर्छ यार, आफूलाई फेरि हेरेपछि लाज लाग्छ।
स्टामिना अब यसको जति बढाउन सके त्यति यस्तो हुन्छ होइन। स्टामिना भने चाहिँ होइन।
सक्दै नसक्ने कि बनाउने
यतिखेर हामी यहाँ दिपक भाइको होटलमा आएर टक्क लाएर अब अर्डर सर्डर केही गरेको छैन, बसिया मात्रै छौँ। लास्ट टाइम गएर यो हाम्रो इन्डिङै यहीँ हुन्छ जस्तो लागिरहेको
हुँदैन हुँदैन त्यति साह्रो चाहिँ।
त्यस्तो त होइन होला यार, म
मलाई, त्यसै त्यस्तो लागिरहेको यार, शङ्का लागिरहेको यार। अब के के हुन्छ कुनै होइन।
गलत।
त्यो
बोलाउन यार,
हाम्रो डेस्टिनेसन चाहिँ यहाँदेखि
ब्ल्याक
तपाईँ भिडियो
अगाडि बढ्छ।
ये प्यार में क्यों होता है।
अहिले नि मोमो खाऊँ,
मोमो अनि ऊ
म त्यही मात्रै खाने
चारवटा मोमो
चारवटा मोमो खाने,
ल के त
कि
अरू के छ?
यहाँबाट लाने सुकुटी चाहिँ साधेर
होइन, अरू सुकुटीहरू के के छ? सुकुटीहरू के के छ मोमो बाहेक अरू? अनि
सुकुटी साँधेको छ, सुकुटी साँधेको पनि खाउँ।
एक दुई प्लेट मोमो गर।
लाने होला।
दुई प्लेट मोमो, दुई प्लेट सुकुटी साँधेको।
हाम्रो बियर प्रोप्राइटर हुनुहुन्छ दिपक मगर।
गइसक्नुभयो।
अहिले चाहिँ हुनुहुन्न,
अहिले चाहिँ हुनुहुन्न, उहाँको साथी हो उहाँ चाहिँ।
अहिले उहाँ किचनतिर व्यस्त हुनुहुन्छ।
होइन बाहिर काउन्टरमा व्यस्त हुनुहुन्छ,
उहाँ हेड सेफ पनि हुनुहुन्छ यहाँको क्यासियर पनि उहीँ हो, अनर पनि, प्रोभाइडर पनि,
ओनर सबै
सबै
साथै वेटर पनि उहीं हो, र क्लिन टिचर पनि उहीँ हो।
सबै। उहाँको चाहिँ साथी हो फेरि।
उहाँ चाहिँ मेरो क्लासमेट साथी, बच्चैदेखिको, हामी सँगसँगै पढेको, एउटै स्कुलमा एउटै क्लासमा बसेर पढेको।
कट्टुको इनारले गुलेली हान्दा देखेको साथी होइन, कट्टुको इनार निकालेर गुलेली बनाउँदा देखेको साथी।
उसले हामी चाहिँ खासै गइनँ त्यो क्लासमा पढ्ने बेला मात्रै
होइन त्यस्तो होइन, उनीहरूको पालामा त्यस्तो गुलेली हान्ने पनि थिएन, हाम्रो पालामा थियो गुलेली हान्ने।
गुच्चा खेले, गुच्चा हानेको गुच्चा
गुलेली गुच्चा पनि हानेन नबोलाउँदा ए हान्यो हान्यो हान्यो।
किन नानी र हामीले भर्खर तल्लो सम्झिन्छ हामीले।
गुच्चा हानेको रबड।
आरके सरले खिच्ने भन्छु रे उसले।
मेरो खिच्नु म भन्छु क्या आज जागेर।
भन भन।
ल यो चाहिँ अब हाम्रो स्न्याक होइन, नेक्स्ट अब आधी घन्टापछि खाने स्न्याक हो। यसमा चाहिँ हाम्रो मेन भरेको छ
त्यो के हो, पानी हो नि?
होइन, यसमा प्योर पानी थियो, अनि प्योर पानीमा थोरै इम्प्योर बनाएको छौँ हामीले।
कति पर्सेन्ट?
त्यो चाहिँ यसमा 37% चाहिँ हामीले होइन, 40मा त अलिकति घटाउँछ
40%, 40 40 40% हो।
त्यही भएर। अनि अब चाहिँ हामी माथि गएर फेरि भेटघाट गर्छौँ, त्यसलाई खोल्छौँ हामीले माथि गएर।
ए अच्छा।
100 हानेको।
हाम्रो सामान आइपुग्यो जस्तो छ नि, अहिले चाहिँ रबिन गर्छ कि दुईवटा ठुला बट्टामा
अगाडिबाट पुरै, अगाडिबाट पुरै हान्नु नि यार अगाडिबाट।
बबाल बबाल। टडक टडक।
टरक आयो सर, टरक। पुर्याउनु शानदार नै खिचौँ सर। यहीँ घर हो, ठ्याक्कै यहीँ घर।
ए
त्यस्तै ओल्लो ठाउँमा ट्याक्कै त्यही घर। यति शीतल छ मासतिर आउने बित्तिकै तलतिर कति गर्मी भएको। सनराइज क्या दामी देखिएछ ओ साथी हो, सनराइज कस्तो दामी देखिएछ।
सनसेट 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 बबाल देख्यो।
ए हेर्न त आयो।
हरि सरलाई यतै
भिडियो खिचेको
ओ भेटियो भेटियो, नाका भेटियो पहिला।
पारीको पहाड पनि कस्तो दामी देखिन्छ यार है।
खिचौँ है सर, खिचौँ है, बिस्तारै आउँदा बरु। केरा बगैँचा।
रेनबो इन्द्रेणी देखिरहेको छ त्यहाँ, कस्तो राम्रो पानी हरियाली छ यताको।
हेलो आरके सर, कस्तो लाग्यो ठाउँ?
हेलो, एकदम सही रहेछ ल। तलको भ्यू झन् बब्बाल देखिने रहेछ।
भाइ
पारी एक नम्बरको टारहरू है, अनि माथि डाँडा पनि देखिने रहेछ नि त पुरै।
एक क्वार्टर त्यो लिएर
ए यहाँ त यताबाट सर देखिन्छ सर।
एक क्वार्टर त्यो लिएर आउनु
वडा कार्यालय देखिने रहेछ त्यहाँबाट।
हाफ हाफ मात्र
ऊ म बस्ने घर पनि देखिने रहेछ नि राजा।
बझाङको
होइन, म पहिला बसेको डुम्री चौरकै घर, म झन्डै 4 वर्ष बसेको घर हो। तपाईँको मितबाको घर देखिने रहेछ,
उहाँको मितबा नै हो।
हो।
देखिने रहेछ नि त।
त्यो।
अनि वडा कार्यालय पनि देखिरहेछ है। त्यो
साथसाथै तपाईँ अब भ्यू पनि हेर्न सक्नुहुन्छ, यस्तो रमणीय छ होइन, बादल पनि मिठो देखिएको छ।
कति कति आयो र होइन,